होइन, के हो चाहिँ के?
ईलाम मा दुर्गा पर्साईको गर्जन। रबि लामिछाने अमेरिकामा चोकचोकमा श्रीमती।
पनि 5-7 वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ, सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले के गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन। म गृहमन्त्रीलाई सोध्छु, हो के रबि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसादलाई हतियार दिनु भनेर वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ चोर भन्छ पुलिसको हैसियत।
हो सर, हो सर, त्यो त्यही हो।
यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लग्यो, पनि लगे होइन, बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने रहेछन्, कट्टु पनि लाने रहेछन्।
बेल्ट पनि 5 लाख पनि लगेको।
के यिनीहरूको भरोसा के छ? म त्यही भएर अर्को घन्टी भन्ने आएको छ फेरि नयाँ नि घन्टी बोकेर। मेरो एउटा भतिजो कुद्छ क्या त्यहाँ रमेश प्रसाई भनेर, जम्मै देखेँ भन्छ। फेरि के दिएको दिएको, के दिएको दिएको, सबै देखेँ भन्छ। सिनेमा पनि हेरेर मैले देखेँ भन्छ। जुन गोरु आयो कानै चिरेको, जुन गोरु आयो कानै चिरेको। हिजो मारवाडीलाई 34 वर्षमा मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओली, सबै मारवाडीलाई दिए अर्थतन्त्र चिया बगानदेखि हेर्नुहोस्, इलामको शिर भनेको चिया बगान हो, इलामको टाउको भनेको चिया बगान हो, त्यो साङ्घाई ग्रुपलाई दिएको छ। त्यस्तो दिने यिनीहरू तस्करहरू सबै देशको अर्थतन्त्र मारवाडीका हातमा जिम्माएर हिजो आएर फेरि म टावर बनाउँदैछु भनेर गएँ अरे यहाँ अर्को टावर बुर्ज खलिफा बनाउँछु भनेर। अनि के देखाएको छ? सुभाष नेमाङ छोरालाई देखाएको छ। म भन्दिनँ सुभाष नेमाङ शालीन नेता हुन्, मैले सङ्गत गरेको मान्छे हो, उनले भ्रष्टाचार गरेनन्, तर उनले इलामलाई के दिए? उनको पालामा इलामले के पायो? के पायो? उनको पालामा संविधान आयो, उनकै मुखले के भने? आजदेखि धर्मनिरपेक्ष भयो, धर्म सकियो, राज संस्थाको अन्त्य भयो, श्रीमान गम्भीर नेपालीदेखि को अन्त्य भयो, श्री गम्भीर नेपाली एउटा अन्त्य भयो गणतन्त्र आएपछि उनका मुखले बोलेर राज संस्थाको अन्त्य भयो, हिन्दू धर्मको अन्त्य भयो। हामीले के पायौँ? हो, बल्ल आँखा खुले, बल्ल आँखा खुले होइन? अनि तपाईँहरूले सुभाष नेमाङका छोरालाई बोल्दैनन् सिरा छन् भनेर बाउको सपना पुरा गर्न आएका अरे। बाउको के छ अरे सपना? सुभाष नेमाङको सपना त्यत्रो पुरा गर्ने सपना के छ अरे? उहाँले गरिसकेका छ, गर्न पर्दैन। कुरा बुझ्नुभयो? पार्टीलाई विश्वास गर्ने हामीले 34 वर्ष हामीले भोट हाल्यौँ। आज बुढाबुढीका आँखामा आँसु, घरमा गयो श्रीमान छैन, उता गयो छोरो छैन, उता गयो बुहारी छैन, यता आउँछ लघुवित्तको सर आउनुहुन्छ, उता जानुहुन्छ के अरे त्यो सहकारीको सर आउनुहुन्छ। के हालत गरेको यो? अनि विकास गरे अरे, अझ विकास गरे नि तपाईँहरूले भाट्टे भाटाले हानेर खेल्नु हुँदैन यिनीहरूलाई। रिङ्को बुङ्गो राँगोलाई अप्ठ्यारो पारेछन् भनेर नि गीत बनाएको छ, मान्छेलाई बेकुफ बनाएको छ। आइजिपीसँग जानु पर्थ्यो, किन आज दुर्गा प्रसाईको पछाडि छ? आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो। काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, साहब तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो। त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा, त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ? देश कहाँबाट चलेको रहेछ? हो दिल्लीबाट। अनि मैले यिनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाउहरूसँग मेरो सङ्गत छ है साथी हो। लिपुले कालापानी लिम्पिया धुराको विषयमा के भन्छन् यिनीहरू? जहिले जहिले चुनाव आउने बेलामा राष्ट्रियताको कुरा गर्छन्। म के भन्छु, लिपुले कालापानी लिम्पिया धुरा हाम्रो देश हो, तर तपाईँहरूलाई भारतलाई मानसरोवर जाने बाटो चाहियो भने हामीलाई बन्दरगाह जाने बाटो देऊ, हामी पनि सुरक्षित हुन्छौँ, तपाईँहरू पनि सुरक्षित हौँ भनेर भन्दाखेरि मेरो कुरा ठिक हो कि गलत हो भन्नुहोस् त? ठिक हो कि गलत हो? गिभ एन्ड टेक हुन्छ। हामीलाई बन्दरगाह जाने बाटो देऊ, तिमी मानव सरोवर जाने बाटो लैजाऊ। त्यति गर्दा सकिन्छ कि सकिँदैन? दुर्गा यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। यो देशमा जति अप्ठ्यारा छन् इन्डियाको प्रधानमन्त्रीसँग नेपालमा लाखौँ मान्छेको अगाडि उभिएर युवामा दुर्गा प्रसाईले सम्झौता गर्छ, गरौँ कि नगरौँ भनेर तपाईँहरूलाई साक्षी राखेर गर्ने व्यक्तिको नाम हो दुर्गा प्रसाई। बुझ्नुभयो? बुझ्नुभयो तपाईँहरूले? म ढाँटेर हिँड्दिनँ, म झुक्क्याएर हिँड्दिनँ। तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरामा जान्न। तपाईँहरूले कुरा बुझ्नुभयो, अर्जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस्। यी तस्करहरूलाई भोट हालेर। एमालेका त युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। दलो भने खोलो, अर्को लगायो हिँडिहाल्यो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरमलुट गर्ने, बरमलुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, फर्सीको मुन्टो बिक्री हुँदैन, फर्सीको गट्टो बिक्री हुँदैन। तपाईँहरूले कसरी थाम्नु भएको छ ल भन्नुहोस् त? कसरी चल्लाउनु हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तामा सुत्छन्, कस्तामा बस्छन् पो भन्छन्। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। के अझै थाहा पाउनु भएको छैन? एक झन्डा, एक घर, एक दुर्गा बन्नुहोस्। दुर्गा पर्साई बन्नु पर्दैन, पर्साई नबन्नुहोस्। तपाईँले गोत्र फेर्नु पर्दैन, तपाईँहरूले थर फेर्नु पर्दैन। तपाईँले के फेर्नु पर्यो भने नि बुद्धि र विवेक, बुद्धि विवेक र आत्मा फेर्नुहोस्। र एउटा कुरा भनिदिनुहोस् यिनीहरूलाई, मैले भनेको थिएँ राजनीतिक दुर्गा प्रसाई आउँछ भने दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या? तपाईँको अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए, साली योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लगे। अनि हेर्दा चाहिँ केही पनि नि तपाईँको छोराछोरी नजन्माउने, सबै शाक्यलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार जम्मै। पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म। अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसके, दुबई बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैनन्। विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँको सेयर बेचेर पैसा लगाएका छन् मारवाडीले। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस्, हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिले ढाड्छन् हाम्रो पहिचानको, ए बाबा हामीलाई किराँत राज्य दिनु नि त। किराँत 15,000 वर्षदेखि चिया बगान कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्धाएको होइन हो? कालो चस्मा लाउने बा, हेलो, कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्न हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। र आजसम्म त्यो साङ्घाई ग्रुपले त्यो पैसा तिरेको छैन।
ल त्यसले गर्दाखेरि
ईलाम मा दुर्गा पर्साईको गर्जन सुनिसकेपछि इलामी जनताको आँखा खुलेको छ र अब उनी सचेत छन्।